स्तरीय काव्य गोष्ठी 2081 पुस 19, प्रतिभा सामुदायिक पुस्तकालय सभाकक्ष अत्तरिया कैलाली। धन्यवाद। उद्घाटन गरियो। धन्यवाद।
हार्दिक धन्यवाद प्रमुख अतिथि।
दिन नाच्नुहुन्छ धुन मात्रै बजाइ पनि, छि अब त दिक्क लागेको छ मलाई पनि। मुख छोड्नुहुन्छ सभ्यताको पाठ सिकाउँदै, तपाईँ मुख छोड्नुहुन्छ सभ्यताको पाठ सिकाउँदै, सभ्यताको पाठ सिकाउँदै मुख छोड्नुहुन्छ। पक्कै गुरु बन्ने होडमा हुनुपर्छ तपाईँ पनि। कतिन्जेल नाच्नुहुन्छ धुन मात्रै बजाइ पनि, छि अब त दिक्क लागेको छ मलाई पनि। कहाँ हिँड्नुभयो बाटोमा काँडा बिछ्याउँदै, पदम सर कहाँ हिँड्नु भएको बाटोमा काँडा बिछाउँदै, कहाँ हिँड्नु भएको बाटोमा काँडा बिछाउँदै। गलत हो, गलत हुन सक्छ मेरो बुझाइ पनि। पक्कै गुरु बन्ने होडमा हुनुपर्छ तपाईँ पनि। भन्नुहोस् महोदय, भन्नुहोस् महोदय, तपाईँको जुहारी सकिन्छ कहिले? तिलक सर भन्नुहोस् महोदय, तपाईँको जुहारी सकिन्छ कहिले? भन्नुहोस् न महोदय, तपाईँको जुहारी सकिन्छ कहिले? कमजोर उचाले चुलिन्छ आफ्नै उचाइ पनि। गलत हो, गलत हुन सक्छ मेरो बुझाइ पनि। शिर भेचेर टोपी।
धेरै भुल्यौँ। आज मैले पुरुषहरूको बारेमा केही लेख्ने प्रयत्न गरेको छु पञ्चचामर छन्दमा। कविताको शीर्षक छ वीर व्यथा। कसो गरी बताऊँ खै म जातकै त वीर थिए, सुखै भने जहाँ तहाँ विचारमा त पीर थिए। गरेर के जताउँछौ र कृष्णको विवेचना, दियो त भेट जन्मले निकालुको सचेतना। बयान गर्छ सुर हो भनी हरेक ठाउँमा, म तार्छु यात्रु हो सधैँ रहन्छु त्यही नाउँमा। बयान गर्छ सुर हो भनी हरेक ठाउँमा, म तार्छु यात्रु हो सधैँ त्यही रहन्छु नाउँमा। अनेक कर्म पीठमा अझै थपेर राख्दछ, थके भनी बसे कहीँ पुरै समाज हाँस्दछ। यथार्थको बयानमा कथा भए बिमार झैँ, सकेन लेख्न मौनता खडा थिए दिवार झैँ। कहीं झुटो भने कसो।
गजल मुक्तक पार नहुने भयो। लेख्दा लेख्दै गजल मुक्तक पार नहुने भयो। गरिब दुखीको कहिले पनि सरकार नहुने भयो। लेख्दा लेख्दै गजल मुक्तक पार नहुने भयो।
गजब गजब।
भित्रभित्रै ढुकुटी लुटेर देश खोक्रो बनायो। भित्रभित्रै ढुकुटी लुटेर देश खोक्रो बनायो। भन्छौ अझै पेट पाल्ने आधार नहुने भयो। लेख्दा लेख्दै गजल मुक्तक पार नहुने भयो। गरिब दुखीको कहिले सरकार नहुने भयो। डिग्री पढेका युवाले पनि विदेशिने सोच गरे अब।
डिग्री पढेका युवाले पनि,
डिग्री पढेका युवाले पनि विदेशिने सोच गरे। देशमै बसेर युवालाई अब रोजगार नहुने भयो।
आहा,
लेख्दा लेख्दै गजल मुक्तक पार नहुने भयो। गरिब दुखीको कहिले पनि सरकार नहुने भयो।
गजब।
मान्छेको हत्या समेत गरेर तिमी छुन्न थाल्यौ।
मान्छेको हत्या समेत,
मान्छेको हत्या गरेर समेत तिमी छुन्न थाल्यौ। बलात्कार भएकी चेलीको उद्धार नहुने भयो। ए सरकार, बलात्कार भएकी चेलीको पनि उद्धार नहुने भयो।
कडा।
मन्त्रीज्यू टाउको दुखेकै दिन विदेश गइहाल्छौ।
मन्त्रीज्यू।
मन्त्रीज्यू टाउको दुखेकै दिन विदेश गइहाल्छौ। समयमै गरिब जनताको उपचार नहुने भयो। ए भगवान, ए भगवान।
झुकेको शिर देख्दैमा डरेको सम्झियौ होला। झुकेको शिर देख्दैमा डरेको सम्झियौ होला।
अकड। हजुर, टेढोपन, अकड अकड। जन्मै भ्या जतिका सबै मनुजको स्वभाव हने सिधा, ठुल्का भ्याबर क्या भयो कसो भ्यो सिक्दा नभौती विदा। शुद्धि आथिन हो कसैकी मनमे सोची भया चिन्तित, आफ्नो तो मनको बिमार कतरा साफै अरौँ बिन्ती छ। जान्ना के सब जान्न छन् सब कुरा मान्दैन कैकी पनि, सुल्टो बोल्न न बास के नजान्ने ठुला हुने तननी। विद्याकी असजी टेढी र गरुवा भारी कसैका शिर, सत्ताको सटफुट तो हडभरी घुर्किरहने सबतिर। कैकी के आफ्नो कलाहन बसे तैका जुदा खेल छन्, ठुल्ला हो भणी भो करो नथक्ने हेद्दा तसा जेल छन्। जुल्फी कोरी बटारी नाक बिथरो धेक्दौ सबैका तन, खाली क्या कि हो फुपाटैनरी मुर्काई राख्दा मन। सिंग्याउडी हर बातमा खुरपनी हुक्का।
देख्दा फुलमा पत्ता झरेको सम्झियौ होला। बिना पत्ता झरी दाना, बिना पत्ता झरी दाना बोटमा लाग्न सक्दैनन्।
आहा।
बिना पत्ता झरी दाना बोटमा लाग्न सक्दैनन्। बसाई अन्त नै मैले सरेको सम्झियौ होला। नदीको नापका निम्ति, नदीको नापका निम्ति किनारासम्मको यात्रा, नदीका नापका निम्ति किनारासम्मको यात्रा गरेको मात्र हो पारी तरेको सम्झियौ होला।
आहा।
अलिकति प्रगतिशील नै प्रस्तुत गर्न चाहे। राँको बाल्न मन छ।
लौ बालम राखो।
कसैलाई एउटा टर्च लाइट चाहिएको छ, कसैलाई एउटा टर्च लाइट चाहिएको छ आफ्नो सरकार खोज्न।
ओहो कडा।
Branded torch light, imported torch light, डोनेसनको सर्च लाइट, झल्याक झुलुक सरकारको मुख हेर्ने टर्च लाइट, सरकारको चुकुल खोल्न, लुपहोल खोजी भित्र पस्न टर्च लाइट कसैलाई चाहिएको छ।
अह। अँ। वाउ।
तर मलाई टर्च लाइट होइन, आफ्नै वनको झरोको राँको बाल्न मन छ, झरोको राँको बाल्न मन छ।
आहा।
बोलाउँदा नबोल्ने, कराएको नसुन्ने, हात हल्लाएको नदेख्ने, पडोसीले चिमोटेको थाहा नपाउने मेरो सरकार खोज्न राँको चाहिएको छ।
आहा।
त्यही राँकोले झोसेर बिउझाउन मन छ, त्यही राँकोमा खुर्सानी राखेर धुप्याउन मन छ, त्यही राँकोले धुवाँ गरेर वरिपरिका डाँस मच्छर भगाउन मन छ।
वाउ कडा।
टर्च लाइटको काम छैन, अरिङ्गाल भगाउन राँको चाहिन्छ, सरकारको बन्द नाक खुलाउन झरोको गन्ध चाहिन्छ, बहुमत अल्पमतको भूत भगाउन आगो चाहिन्छ, राँको चाहिन्छ। हगुल्ड्याएको भूत फेरि नआउला, त्यसैको ध्वासे टिकाले नजर नलाग्ला, यता सरकार वरिपरिका राँके भूतहरू टर्च लाइटले भाग्दैनन्, भाग नखाई छोड्दैनन्, तबै त राँकै चाहिन्छ। प्रतिपक्ष र छाया सरकारको झाको झार्न राँको चाहिन्छ। बालु।
तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध छ। प्रजापति सर, यसपछि हजुरको पालो।
गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरूमा म मेरो व्यक्तिगत तर्फबाट र अत्तरियावासीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरोबाट लाइभ भयो है।
र यस कार्यक्रममा मन्तव्य निषेध गरिएको छ, तर यहाँको उपस्थिति तपाईँहरूको चाहिँ यो सामाजिक उत्तरदायित्व सम्झेर मलाई थोरै चाहिँ माफ गर्नुहोला, एक दुईटा कुरा राख्न चाहे। यो समाजमा जब जब चाहिँ विभिन्न प्रकारका सङ्कटहरू आइलाग्छन्, समाजमा जब जब चाहिँ अनेक प्रकारका चुनौतीहरू आइलाग्छन्, त्यति बेला चाहिँ यो मानवतालाई माथि उठाउनुको लागि कुनै न कुनै व्यक्तिले चाहिँ अगुवाई गर्नुपर्छ होला। र सायद कवि कलाकार सबैभन्दा संवेदनशील र जिम्मेवार प्राणी भएको हुनाले समाजका यी सबै प्रकारका विकृति विसङ्गतिबाट समाजलाई बाहिर निकाल्नको लागि र न्याय, समानता र एउटा विभेदरहित समाज निर्माणको लागि सबैभन्दा जिम्मेवारी बोध गर्ने प्राणी कवि कलाकार हुनुपर्छ। त्यसैले यो मर्म महसुस गरेर चाहिँ प्रगतिशील लेखक सङ्घले यो समाजलाई बिउजाउने, समाजका सबै प्रकारका चाहिँ विभेद, विकृति, विसङ्गति र अन्याय अत्याचारलाई न्यूनीकरण गरेर समाजमा जुन जागरण पैदा गरेर मानवतालाई माथि उठाउनुको लागि जुन साहित्यका माध्यमबाट यो कार्यक्रम आयोजना गर्नुभएको छ, अत्यन्तै मलाई खुसी लागेको छ। अहिले पछिल्लो चरणमा हाम्रो समाजमा के छ भन्दा सबै कुरा सम्पत्ति हो, सम्पत्तिका लागि पुँजीका लागि जे पनि गरिदिने र स्कुल कलेजमा गयो भने पनि तपाईँहरूको व्यवस्थापन पढ्ने विद्यार्थीहरू 500-600 हुन्छ भने मानविकी पढ्ने विद्यार्थीहरू 20 जना छैन। थोरै लगानी गरेर धेरै कमाउनुपर्छ, रोजीरोटीका अवसरहरू सिर्जना गर्नुपर्छ भनेर पुँजी केन्द्रित जो समाज र एउटा सामाजिकताको विकास हुँदैछ, यो पक्कै पनि समाजका लागि ठुलो विडम्बना र चुनौती हो। किन भन्दा पुँजी मात्रै सबै कुरा होइन, धन सम्पत्तिले मान्छेको जीवनलाई सहज र सुगम त बनाइदेला, तर मानवताको पाटो चाहिँ माथि उठाउन सकिँदैन। धन सम्पत्ति सँगसँगै मान्छेमा करुणा, दया, माया, सामाजिकता र पारस्परिक चाहिँ सम्बन्धको विकास हुन जरुरी छ। अनि मात्रै समाजमा सन्तुलन कायम गरेर समाजलाई एउटा समृद्धिको दिशा दिन सकिन्छ। र अहिले हाम्रो समाजमा जुन एउटा मानवताको र सामाजिकताको विधा छ, त्यो अत्यन्तै कमजोर र पछाडि परेको छ। त्यो मानवता र सामाजिकतालाई माथि उठाउनुको लागि पक्कै पनि कवि कलाकारले यस्तै चाहिँ जागरणमूलक अभियान सिर्जना गरेर यो सुसुप्त अवस्थामा रहेको हाम्रो परोपकार कविताको शीर्षक हिमाल चढेर हिमालमाथि टेक्नेहरू हिमालभन्दा अग्ला देखिन्छन्। हिमाल चढेर हिमालमाथि टेक्नेहरू हिमालभन्दा अग्ला देखिन्छन्। फेदबाट हेर्नेहरू विश्वास गरिदिन्छन् हिमालभन्दा अग्लिँदै गएको मानिसको उचाइ। फेदबाट हेर्नेहरू विश्वास गरिदिन्छन् हिमालभन्दा अग्लिँदै गएका मानिसको उचाइ। सुन्नेहरू पनि सुनिदिन्छन् हिमालभन्दा अग्ला मानिसका कथा। लेख्नेहरू हिमाल बिर्सेर लेखिदिन्छन् हिमाल चढ्नेहरूलाई भन्नेहरू गर्वले भनिदिन्छन् हिमाल चढ्नेका विजय गाथा। तर फुर्सद छैन कसैलाई हिमाल पढ्न र लेख्न, आफ्नै इतिहास लेख्न व्यस्त वर्तमानको मान्छे बजाइरहन्छ आत्मरागको नगरा। पुग्न चाहँदैन आफै उभिएको धरतीसम्म, थाहा छैन उसलाई अनादिकालदेखि चुपचाप चुपचाप घाम पानी आँधी बेहरी सहँदै निरन्तर मुस्कुराइरहने हिमालको दिव्यता। मान्छे जस्तै गर्नु छैन उसलाई आफ्नै लोकप्रियताको बखान, लेखाउनु छैन कुनै महानताको इतिहास, देखाउनु छैन अहमताको बडेमान गजुर, अग्लो हुन गर्नु छैन कुनै प्रतिस्पर्धा, बचाउनु छैन इमान, फाल्नु छैन इज्जत, आफू पग्लिएर निरन्तर मेटाइरहन्छ मानिसका भोक तिर्खा।
शरीरभरि हिउँ बोकेर छरिरहन्छ मुस्कानको सौन्दर्य। आफ्नै शिरमा चढाएर लेखाइदिन्छ अमर इतिहास, आफ्नै शिरमा चढाएर लेखाइदिन्छ अमर इतिहास। वर्तमान मरेर भविष्य बाँचिरहने मान्छेको, वर्तमान मरेर भविष्य बाँचिरहने मान्छेहरूको आफ्नै छातीमाथि उभ्याएर मान्छेको उचाइ बढाइदिने हिमाल कसरी मान्छेभन्दा होचो हुन सक्छ?
वर्तमान।
कसरी हुन सक्लान् र धरतीमा जन्मनेका कथा धरतीभन्दा विशाल। तिमीले जति भने पनि म कसरी मान्न सक्छु? आफै उभिएको धरती बिर्सेर आफ्नै इतिहास पुरिरहेको मान्छेलाई महान। हस्, धन्यवाद।
वाह।
आभार व्यक्त गर्दछु। रचना वाचन गर्ने अवसर प्रदान गर्नुभयो। सम्बोधन मनाइ छ, पहिले जानकारी पाइसकेको छौँ। त्यसो भएको हुनाले म सरासर गजल यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबैले समसामयिक विषयमा आफ्ना रचनाहरू सुनाएर जानुभयो। म भिन्नै प्रकारको रचना यहाँहरू समक्ष प्रस्तुत गर्दछु। प्रेमिल गजल लेख्ने गर्दछु। गजलले प्रेमिल नै खोज्छ, त्यसैले सत्यराजले प्रेमिल नै लेख्छ, यो कुरा जानकारी गराएँ।
जफ जफ।
हस्, मुजारे मुसम्मन अख्र बहरमा लेखेको छु मैले, अक्सर बहरमा नै गजल लेख्ने गर्दछु। गाह्रो भयो प्रिया अर्कै समाई भनिदा, गाह्रो भयो प्रियाले अर्कै समाई भनिदा, मेरै नयन अगाडि सिन्दुर भर्न लाग्दा, मेरै नयन अगाडि सिन्दुर भर्न लाग्दा, गाह्रो भयो प्रियाले झर्दै गरे आँसु हाँस्दै बन्यो पराई, झर्दै गरे आँसु हाँस्दै बन्यो पराई, झर्दै गरे आँसु हाँस्दै बन्यो पराई, पलमै गर्यौ बिदाई मुर्छा परेर जाग्दा, पलमै गर्यौ बिदाई मुर्छा परेर जाग्दा।
वाह वाह वाह।
अब जे मनमा लाग्यो त्यही नहुने हो। जस्या तस्या गुजारा चल्लु लाछ सरकार तसी छ।
जस्या तस्या।
जस्या तस्या गुजारा चल्लु लाछ सरकार तसी छ, त्यसरा छाककी चुलो जल्लु लाछ सरकार तसी छ।
वाह वाह वाह। तसी।
जस्या तस्या गुजारा चल्लु लाछ सरकार तसी छ, त्यसरा छाकै चुलो जल्लु लाछ सरकार तसी छ। हात ठेला खुट्टान चिरा हड पिडाइग्यो, हात ठेला खुट्टान चिरा हड पिडाइग्यो, पटाइले पुरो शरीर गल्लो लाछ सरकार तसी छ।
वाह वाह वाह। कडा कडा।
हात ठेला खुट्टान चिरा हड पिडाइग्यो, पटाइले सारा शरीर गल्लो लाछ सरकार तसी छ। धौलेकी बेली मन्नुवा ढाडो लोडो हाल्नु बसिया, धौलेकी बेली मन्नुवा ढाडो लोडो हाल्नु बसिया, धौलेकी बेली मन्नुवा ढाडो लोडो हाल्नु बसिया, तोखी ल्या राको बल्लो लाछ सरकार तसी छ।
तसी छ, तसी छ।
राको सरले ल्याइ बाल्यो हो।
धौलेकी बेली मन्नुवा लडो हान्नु पछि पाक तोखिल्या राँको बल्दो लाछ सरकार तसी छ। सुख शान्तिको मेलो मेसो तसोइ रहेको हेर।
सुख शान्तिको मेलो मेसो
सुख शान्तिको मेलो मेसो तसोइ रहेको हेर, सुशासन समृद्धि बिचल्लो लाछ सरकार तसी छ।
तसी।
सुख शान्तिको मेलो मेसो तसोइ रहेको हेर, सुशासन समृद्धि बिचल्लो लाछ सरकार तसी छ। तेरा बाचा तेरा कसम कै खोला बग्या।
तेरा बाचा तेरा कसम कै खोलामा।
तेरा बाचा तेरा कसम कै खोला बग्या। तेरा बाचा तेरा कसम कै खोला बग्या। अब तोइमाई जनतानको भरोसा ढल्लो लाछ सरकार तसी छ।
वाह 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 वाह, कडा कडा।
जस्या तस्या।
हुन्छ सधैँ। अब म पूर्व उद्घोषित नाम आदरणीय ओम प्रकाश पुनज्यूलाई एउटा रचनाका निम्ति मञ्चमा निम्त्याउँछु र तयारी अवस्थामा बसिदिनु हुन आदरणीय गुरु तीर्थराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई ओम प्रकाश पुनज्यू।
धन्यवाद प्राज्ञ सञ्चालक मित्र, कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, अतिथि मित्रहरू र सहभागी सबै प्राज्ञ साहित्यकार साथीहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अलि ढिलो पनि आएँ, म क्षमा माग्न चाहन्छु। सन्दर्भ कस्तो पर्यो भने अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक चलेको, म पनि त्यता हिँड्नुपर्ने, तर तिलकजीले फेरि चाहिँ एकपल्ट यो कार्यक्रममा आउनुपर्छ भन्ने भयो। यो मार्क्सले चाहिँ नि निजी सम्पत्तिले सबभन्दा मान्छेलाई दुःख निजी सम्पत्तिले दिन्छ भनेर भन्नुभएको थियो। म पनि 1.5-2 महिना 2-3 महिना भयो एउटा निजी फर्मतिर, कृषि फर्मतिर लागेको हुनाले यो काम काजको व्यस्तताले अहिले म धेरै चाहिँ यो सूचना पनि हेर्न पाएको छैन। त्यसले गर्दा यो सूचना चाहिँ मैले तिलकजीबाट मुखबाट सुने, तर अब मलाई चाहिँ भोक जागेको कारणले गर्दाखेरि आजको मेरो काठमाडौँको यात्रालाई भोलि सारेर भए पनि म यहाँहरूको बिचमा उपस्थित भएको छु।
त्यसका लागि हार्दिक स्वागत छ, ताली।
अब मेरो अहिले त्यस्तो नयाँ रचना त केही छैन,
जाओस् पुरानै आगो।
मेरो एउटा पुरानो गजल पनि होइन, यो यसो मनमा लागेको कुरा लेखेको, यो मात नलागोस् भन्ने शीर्षकको एउटा कविता टाइपको पनि छ। सत्ताको मात नलागोस् कसैलाई, भत्ताको बात नलागोस् कसैलाई। सत्ताको मात नलागोस् कसैलाई, भत्ताको मात नलागोस् बात नलागोस् कसैलाई। रूप र यौवन त आउँछ एकसित मिल्छ जान्छ सबैको, सत्ताको मात नलागोस् कसैलाई, जवानीको सत्ताको मात नलागोस् कसैलाई, भत्ताको बात नलागोस् कसैलाई।
अनि सबै पार्टीमा हुन्छ नि एउटा एउटा, पार्टीमा हुन्छ नि यो एउटा एउटा। मान्छेले नि राम्रो दल सर नमस्कार।
धन्यवाद।
लेखक संघ नेपाल सुदूरपश्चिम प्रदेश स्तरीय काव्य गोष्ठी जो आज अत्तरियाको यो सभाहलमा चाहिँ सम्पन्न हुन गइराखेको छ। हामी श्रोताजनहरू धेरै कम छौँ, सूचना गरेर पनि नआएको जस्तो देखियो र पनि जति आएका छौँ एकदम क्वालिटी चाहिँ देखियो। उहाँ जोशीजीको चाहिँ उहाँहरूको चाहिँ रचना देखेर म त धेरै चाहिँ खुसी भएँ। र यसरी गुम्सिएर बस्दाखेरि हामीमा खिया पर्छ र हामीलाई खिया पर्न नदिने हाम्रो यी कुराहरू हुन्, यस्तै कार्यक्रमहरू हुन्। प्रगति लेखक सङ्घको एक दुईवटा कार्यक्रममा अगाडि पनि गएको थिएँ, उहाँहरूले निम्ता दिनुभयो। हिजै मात्र कोपिला बहिनीले पदमजीले चाहिँ मलाई खबर गरे सर आउनुहोस् भनेर। मलाई यस्तै कार्यक्रमहरू मनपर्छ र यसमा प्रत्येक यो देशको जुन परिस्थिति छ, जुन हाम्रो राजनीतिक परिस्थिति समग्रमा भन्नुपर्दा एकदम विकृतिमय छ र यो विकृतिको विरुद्धमा हामीले आवाज बुलन्द गर्नै पर्ने हुन्छ र हामीले जन्मेको सार्थक पनि त्यही हो। बिहान बेलुकी खान त जो पनि सकिराखेका छ, हिँडिराखेका छन्, त्यो केही ठुलो कुरो पनि होइन। तर जसले देशका सम्बन्धमा आफ्नो समाजका सम्बन्धमा चिन्ता लिएर केही गर्दछ त्यो मान्छे नै ठुलो हो। र कविहरू भनेको वास्तवमा हामीहरू एउटा राजनीति कुनै हामीसित कुनै किसिमको विभाजनहरू छैन जस्तो लाग्छ। हामी एउटै मूलका त्यस्ता प्रवाहहरू हौँ जसले एउटै गन्तव्य एउटै लक्ष्य लिएर हामी अगाडि बढिराखेका छौँ। हामीमा कुनै किसिमको मतभेद र कुनै किसिमको विभाजनहरू छैन र हामीले एक भएर एकैसँग एक भँगालो भएर एउटा प्रहार भएर एउटा मुक्का भएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा धारणा हो र त्यस्तै धारणाहरू यहाँ व्यक्त भए। यहाँहरू सबैलाई म अगाडिका वक्ताहरू जसले यहाँ आफ्ना चाहिँ रचनाहरू अगाडि चाहिँ पस्किनु भयो, उहाँहरूका प्रति पनि म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र म त्यति ठुलो कवि त होइन, र पनि कहिलेकाहीँ लेख्ने गर्छु र यसले मलाई के दिन्छ, शान्ति दिन्छ, आत्मशान्ति दिन्छ। र हामी कुनै लक्ष्य लिएर, कुनै किसिमको स्वार्थ लिएर यो लेख्दैनौँ। हाम्रो आत्माले हामीलाई घचघच्याउँछ, हाम्रा स्पन्दनहरूले हामीलाई घचघच्याउँछ र हामीले लेख्नै पर्ने हुन्छ। सायद त्यसमा हाम्रो माटो बोलेको हुन्छ, सायद त्यसमा हाम्रो आमा बोलेको हुन्छ, सायद हाम्रो वर्तमान त्यसमा बोलेको हुन्छ र हामी लेखिराखेका हुन्छौँ र यो लेख्दै जानुपर्छ। र यसरी हामी एकताबद्ध भएर आज अत्तरियामा लेखक सङ्घले जुन कार्यक्रम राख्यो, हामी अलिकति अगाडि भएको भए अरू पनि सूचना प्रवाहित गर्ने थियौँ। र अबदेखि एकदम तयारीका साथ हामीले जनताका माझमा जानुपर्छ भन्ने मलाई एउटा मेरो धारणा के छ भने, हामी त सबै बुझेकै मान्छे छौँ जस्तो लाग्छ। हामीले जनताका बिचमा गएर हाम्रा आफ्ना अभिव्यक्तिहरू, यस्ता कार्यक्रमहरू लग्नुपर्छ आगामी दिनमा। प्रगति लेखक सङ्घलाई धन्यवाद छ, बधाई छ। र यसरी हाम्रो अत्तरियामा आएर यो निर्जन ठाउँ हो, हेर्नुहोस्, मान्छे त यहाँ छन्, गाडी पनि छन्, मान्छे पनि चलिराखेका छन्, होटेलमा चिया खाइराखेका छन्। अहिले हाम्रो बारेमा कुरा गर्ने, कुरा काट्ने मान्छेहरू पनि त्यहाँ बसिराखेकै छन् र तिनीहरूबाट केही पनि आशा गर्न सकिँदैन। ती मुर्दा लास हुन् जस्तो मलाई लाग्छ। अनुहार त छ तर भित्र केही पनि छैन। र हामीले आफ्नो अस्तित्वलाई, आफ्नो अस्मितालाई जोगाएर हामी अगाडि बढौँ एकताबद्ध भएर। यही आह्वानका साथ मैले एउटा कविता लेखेको छु, आऊ बसन्त भनेर। बसन्त भनेको मैले एउटा ऋतुलाई मात्र बसन्त भनेको होइन, एउटा चाहिँ भविष्यलाई पनि बसन्तमय भविष्य, राजनीतिक जीवनको एउटा बसन्त, आफ्नो एउटा जीवनको चाहिने बसन्त, हरेक चिजलाई एउटा बसन्तसित जोडेर एउटा कविता बनाएको छु। र यो कविता त पुरानो थियो र कता कता हेरे डायरीमा भेटियो र यहाँहरूका बिचमा पस्किन्छु, राम्रोसित सुनिदिनु होला।
हुन्छ।
आऊ बसन्त तिमी नै दिलभित्र आऊ, यो बच्चे बन्जर भयो मजुरा लगाऊ, दन्की रहेछ दनदनी अपराग क्रोध, आऊ मिटाऊ तिमी नै बढ्दो प्रकोप, आऊ मिटाऊ तिमी नै बढ्दो प्रकोप।
आहा। उहुँ, उहुँ,
आऊ बसन्त तिमी आऊ नसभित्र आऊ, यो रक्त प्रदूषित भयो पेसु बगाऊ, अस्तित्व चक्र बिहोर्यो तिमी नै फुकाल, यो आत्मक्रन्दनमा ममता थुपार, यो आत्मक्रन्दनमा ममता थुपार।
आहा। आहा।
आऊ बसन्त तिमी नै मनभित्र आऊ, अशान्ति व्याप्त घरमा करुणा बगाऊ, विश्वासघात अति नै भिजिँदैछ आज, आऊ मिटाऊ तिमी नै रिसराग देश, आऊ मिटाऊ तिमी नै रिसराग देश।
उहुँ। वाह वाह।
आऊ बसन्त तिमी नै महाकाल आऊ, असत्यका पहरोमा डढेलो लगाऊ, असत्यका पहरोमा डढेलो लगाऊ, आऊ बसन्त तिमी नै दिलभित्र आऊ, यो बच्चे बन्जर भयो मजुरा लगाऊ, यो बच्चे बन्जर भयो मजुरा लगाऊ।
आहा। कडा। आहा।
धन्यवाद।
कडा।
यस कार्यक्रमका अध्यक्षज्यू, तत्मध्यमा अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा मेरो अभिवादन छ। मैले एउटा रचना भनौँ कि के भनौँ, मेरो धनगढीमा एउटा भोजनालय छ, त्यहाँ बसिरहेको थिएँ। यसो गुनगुनाउँदा गुनगुनाउँदै एउटा लेखेँ, यो रफ मात्रै हो।
यो भोजनालयको नाम पनि भनिदिनु भए राम्रो होला नि प्रभु।
कहिलेकाहीँ हामी पनि जान्छौँ।
आचार्य होटल, आचार्य होटल रुबसको आडैमा।
कहाँनिर?
त्यहाँले यसलाई मैले मुक्तिको सन्देश भन्ने अहिले भर्खर मैले यसको न्वारन गरेँ, मुक्तिको सन्देश। ल स्वीकार्नु होला। पसिना झार्दै रगत बगाउँदै बन्जर जमिनलाई उर्वर बनाउँदै किसान मजदुर ज्यामीहरूको मुक्तिको सन्देश गुन्जाउँदै आउनेछ पूर्व क्षितिज लाल किरण फिजाउँदै, आउनेछ पूर्व क्षितिज लाल किरण फिजाउँदै। आँसुको भेलमा जीवन गुजारी भोको पेटमा बोकेर भारी उत्पीडित वर्ग जात जातिका नरनारी कति बस्ने शोषण दमनको अत्याचारको भोमरीमा परी, कति बस्ने शोषण दमनको अत्याचारको भोमरीमा परी। ल उठ अब किसान मजदुर देशका सबै दाजुभाइ, वर्ग विभेद रङ्ग विभेदको समूल नष्ट गर्नलाई नडराई उठौँ, नबिराई जुटौँ, शोषणमुक्त समाजको निर्माण गर्नलाई वर्गीय मुक्तिका शङ्खघोष गर्दै, वर्गीय मुक्तिको लागि शङ्खघोष गर्दै युगले मागेको रगत आहुति दिनलाई सर्वहारा वर्गको मुक्तिको सन्देश बोकेर उदाउनेछ पूर्व क्षितिज लाल किरण फिजाएर, निमुखाहरूको मुक्तिको आवाज बनेर, गरिब नेताहरूको साहस बनेर, गरिब निमुखाहरूको साहस बनेर। धन्यवाद।
अतिथिजीहरू र हाम्रो प्रदेशका प्रदेश कमिटीका मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुहुने साहित्य प्रेमी मित्रहरूमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी आज यो कविता रचना वाचनको साथसाथै हामीले सुदूरपश्चिम प्रदेशमा यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने पनि हाम्रो छलफल थियो। फागुनभित्र हामीले प्रदेशको सम्मेलन गरिसक्ने र बाँकी सङ्गठन नभएका जिल्लाहरूमा पनि हामीले सङ्गठन निर्माण गरेर जिल्ला सम्मेलन गर्ने भन्ने हामीले आजको उसले चाहिँ तयारी गरेका छौँ। हामी अरू प्रदेशभन्दा अहिलेसम्म सुदूरपश्चिम प्रदेश नैतिकता पोली खाएका नेता पास पढाउन छन्, सत्ता पाउनका लागि बलि जनताकी चढाउन छन्। देश र जनताको अवस्था गई गुजरेको भए पनि, देश र जनताको अवस्था गई गुजरेको भए पनि
खानुभयो हजुरले?
लुटतन्त्र चलाउन यिन सत्ताको आयु बढाउन छन्, लुटतन्त्र चलाउन यिन सत्ताको आयु बढाउन छन्।
सेयर गर्नु रवि सर, सेयर गर्नु।
अर्को छ फेरि सभासदहरूको तर्फबाट सभासदहरूले आफ्नो बारेमा भन्न चाहन्छन् कि यहाँ आउनु थिएन हामीले आइगयौँ भयो, यहाँ आउनु थिएन हामीले आइगयौँ भयो, जनताकी गाली खानु खाइगयौँ भयो, यो त खसी ढेगाई कुकुर बेच्ने ठाउँ रहेछ,
ओहो, कहाँ रहेछ?
यो त खसी ढेगाई कुकुर बेच्ने ठाउँ रहेछ, आफू मोटाई देशलाई ऋण लगाइगयौँ भयो।
वाह वाह, यो एकदम आयो।
यो खतरा आयो।
अर्को
छन् तला सुकुमबासी हलियाका पाल उस्त उस्तै, सुकुम्बासी हलियाका पाल उस्त उस्तै, दिन उस्तै रात उस्तै साल उस्त उस्तै, हेर्दा फरक तर भित्री चाल उस्त उस्तै, शरम गरी कोही खाली पेट भिज्दै रुन्छन्, शरम गरी कोही खाली पेट भिज्दै रुन्छन्, कसैका ती सुन खाने थाल उस्त उस्तै, कसैका ती सुन खाने थाल उस्त उस्तै, नारा मात्र भएको छ लोकतन्त्र आयो, नारा मात्र भएको छ लोकतन्त्र आयो, सामन्ती र निरङ्कुशी जाल उस्त उस्तै, सामन्ती र निरङ्कुशी जाल उस्त उस्तै।
वाह वाह वाह, पढ। सरम गरी थाल नारा मात्रै भएको छ। वाह वाह।
हामी कार्यक्रमको अन्तिममा छौँ र।
आदरणीय अध्यक्ष पुष्पराज जोशी, लेखराज जोशी लगायत आदरणीय अध्यक्ष पुष्पराज जोशी, लेखराज जोशी लगायतको प्रतिभा पुस्तकालय परिवारलाई यो सभाकक्ष उपलब्ध गराइदिनु भएकोमा र हामीले यो कार्यक्रम गर्दै गर्दा कैलाली प्रदेशमाथि ठुलो वज्रपात परेको छ यो वर्ष। पहिले हामीले दीपिका बेहोसजीलाई गुमायौँ, त्यसपछि आज सम्भवतः 8 दिन भयो कि 9 दिन भयो, 11 दिन भयो। अब हामी कैलाली प्रदेशले श्रद्धाञ्जली सभाको पनि आयोजना गर्नेछ भन्ने खबर प्राप्त गरेका छौँ हामीले। र संस्थापक अध्यक्ष हुनुहुन्थ्यो आदरणीय यज्ञराज भट्टज्यू अज्ञात शर्माको नामबाट उहाँ कलम चलाउनुहुन्थ्यो। सहयात्रा संयुक्त कविता सङ्ग्रह उहाँको प्रकाशित रहेको छ र उहाँप्रति म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। र अहिलेसम्म हामीले 14 जना स्रष्टाहरूलाई सुन्न पायौँ। सबै सिर्जनाहरू एकदमै अब्बल रहेका थिए। मैले छोटो समीक्षा यहाँ गर्न चाहे र यी कुराहरूमा समग्र सिर्जनाहरूमा बाटोमा अल्मलिएको दुनियाँलाई सही बाटोमा हिँड्नुपर्छ भन्ने किसिमको र त्यो काँडा बिछ्याउँदै जान्छन् त्यस्ता प्रवृत्तिहरू धेरै देखिन्छन्, तर ती छिचोल्दै हामीले सत्मार्गमा हिँड्नुपर्छ भन्ने भाव व्यक्त गरेर जानुभएको थियो आदरणीय स्रष्टा कोपिला शर्माज्यू। त्यस्तै पुरुषका व्यथाहरू अभिव्यक्त गरेर जानुभएको थियो बहिनी बबिता कार्की। अनि हिमाल शाही भाइले रोजगारीका समस्यादेखि लिएर गरिब दुखीका निमित्त सरकार नहुने भयो भन्ने आशय, त्यस्तै दण्डहीनताको कुरालाई काव्यका माध्यमबाट सशक्त ढङ्गले उठान गर्नुभएको थियो हिमाल शाही, एकदमै प्रतिभावान स्रष्टा। त्यस्तै के मेरो जवानी फिर्ता गर्न सक्छौ र मलाई जवानी दिन सक्छौ भन्ने कविताको भावबाट सामाजिक विकृतिप्रति तिखो व्यङ्ग्य प्रहार गरेको मैले पाएको छु। त्यस्तै कविराज भट्टज्यू का सिर्जनामा अनि खिमानन्द बडज्यू डोटेली भाषामा मान्छे भएरै मर्ने हो, त्यो अकड किन चाहियो भन्ने आशय समग्रमा। अनि अझै हामीले जति क्रान्ति गरे पनि अधुरै रहेका छन् र अझ पनि राखै बाल्नुपर्छ, यी खटमलहरू यी धमिराहरू नछोड्ने भए भन्ने आशयको धेरै यो सरकारको अनुभूति र अभिभावकत्व जनताले, आम जनताले अनुभव नगर्ने भए भन्दै अझै पनि हामीलाई क्रान्तिको आवश्यकता छ भन्ने भाव व्यक्त गरेर जानुभयो आदरणीय जगदीश ओझाज्यू। त्यस्तै पदम प्रकाश साउदजीका कवितामा हिमालभन्दा पनि मान्छे अग्लिँदै गएको दमभरिया घमण्डले र त्यसलाई होचो बनाउन जरुरी छ भन्ने किसिमको र आफ्नो हैसियतमा हामीले बस्नु पर्यो भन्ने आशय। त्यस्तै आदरणीय सत्यराज जोशीज्यूको काव्यले, त्यो गजलले सामाजिक त्यो वियोगान्त जस्तो देखिए तापनि त्यसमा धेरै जसो सामाजिक विकृतिहरूलाई उहाँले औँल्याउनु भएको थियो र त्यसमाथि प्रहार गर्नुभएको छ एकदमै संवेगात्मक ढङ्गले। र त्यस्तै आदरणीय गुरु प्रजापति नेगी सर, यो गरिब जनताहरूले हामीले त जसरी तसरी गुजारा नै गर्नुपर्नेछ, यो सरकारले कहिले थाहा पाउने हो भन्ने किसिमका विषयवस्तुलाई समेटेर सामाजिक जनताका, आम जनताका पीडाहरू अभिव्यक्त गरेर जानुभएको छ। त्यस्तै आदरणीय स्रष्टा ओम प्रकाश पुनज्यूले सत्तासीनलाई सत्ताको मात नलागोस् है, भत्ताको मात नलागोस्, यसरी जतिसुकै अवसरहरू आए पनि उच्च ओहदामा भए पनि हामीले मात्तिनु हुँदैन र मान्छे बनेर जिउन सिक्नुपर्छ भन्ने आशय उहाँले अभिव्यक्त गरेर जानुभयो। त्यस्तै आदरणीय स्रष्टा अग्रज स्रष्टा तीर्थराज जोशीज्यूले स्रष्टाहरूले जनतामा जानुपर्छ भन्ने आफ्नो छोटो मन्तव्यबाट अभिव्यक्त गर्नुभयो। आदरणीय स्रष्टाज्यूलाई म के आग्रह गर्न चाहन्छु भने त्यसैको सन्देश दिनलाई पनि हामी अतरियामा उभिएका हौँ र हामीले सोचे जस्तो उपस्थिति यहाँ नदेखिए तापनि यो सन्देश जानेछ सामाजिक सञ्जालका माध्यमबाट र आगामी दिनमा हामी यहाँहरूसँग उहाँको प्रतिभा पुस्तकालय परिवारलाई यो सभाकक्ष उपलब्ध गराइदिनु भएकोमा र हामीले यो कार्यक्रम गर्दै गर्दा कैलाली प्रदेशमाथि ठुलो वज्रपात परेको छ यो वर्ष। पहिले हामीले दीपिका बेहोसजीलाई गुमायौँ, त्यसपछि आज सम्भवतः 8 दिन भयो कि 9 दिन भयो, 11 दिन भयो। अब हामी कैलाली प्रदेशले श्रद्धाञ्जली सभाको पनि आयोजना गर्नेछ भन्ने खबर प्राप्त गरेका छौँ हामीले। र संस्थापक अध्यक्ष हुनुहुन्थ्यो आदरणीय यज्ञराज भट्टज्यू, अज्ञात शर्माको नामबाट उहाँ कलम चलाउनुहुन्थ्यो। सहयात्रा संयुक्त कविता सङ्ग्रह उहाँको प्रकाशित रहेको छ र उहाँप्रति म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। र अहिलेसम्म हामीले 14 जना स्रष्टाहरूलाई सुन्न पायौँ। सबै सिर्जनाहरू एकदमै अब्बल रहेका थिए। मैले छोटो समीक्षा यहाँ गर्न चाहे र यी कुराहरूमा समग्र सिर्जनाहरूमा बाटोमा अल्मलिएको दुनियाँलाई सही बाटोमा हिँड्नुपर्छ भन्ने किसिमको र त्यो काँडा बिछ्याउँदै जान्छन् त्यस्ता प्रवृत्तिहरू धेरै देखिन्छन्, तर ती छिचोल्दै हामीले सत्मार्गमा हिँड्नुपर्छ भन्ने भाव व्यक्त गरेर जानुभएको थियो आदरणीय स्रष्टा कोपिला शर्माज्यू। त्यस्तै पुरुषका व्यथाहरू अभिव्यक्त गरेर जानुभएको थियो बहिनी बबिता कार्की। अनि हिमाल शाही भाइले रोजगारीका समस्यादेखि लिएर गरिब दुखीका निमित्त सरकार नहुने भयो भन्ने आशय, त्यस्तै दण्डहीनताको कुरालाई काव्यका माध्यमबाट सशक्त ढङ्गले उठान गर्नुभएको थियो हिमाल शाही, एकदमै प्रतिभावान स्रष्टा। त्यस्तै के मेरो जवानी फिर्ता गर्न सक्छौ र मलाई जवानी दिन सक्छौ भन्ने कविताको भावबाट सामाजिक विकृतिप्रति तिखो व्यङ्ग्य प्रहार गरेको मैले पाएको छु। त्यस्तै कविराज भट्टज्यू का सिर्जनामा अनि खिमानन्द बडज्यू डोटेली भाषामा मान्छे भएरै मर्ने हो, त्यो अकड किन चाहियो भन्ने आशय समग्रमा। अनि अझै हामीले जति क्रान्ति गरे पनि अधुरै रहेका छन् र अझ पनि राखै बाल्नुपर्छ, यी खटमलहरू यी धमिराहरू नछोड्ने भए भन्ने आशयको धेरै यो सरकारको अनुभूति र अभिभावकत्व जनताले, आम जनताले अनुभव नगर्ने भए भन्दै अझै पनि हामीलाई क्रान्तिको आवश्यकता छ भन्ने भाव व्यक्त गरेर जानुभयो आदरणीय जगदीश ओझाज्यू। त्यस्तै पदम प्रकाश साउदजीका कवितामा हिमालभन्दा पनि मान्छे अग्लिँदै गएको दम्भ र घमण्डले र त्यसलाई होचो बनाउन जरुरी छ भन्ने किसिमको र आफ्नो हैसियतमा हामीले बस्नु पर्यो भन्ने आशय। त्यस्तै आदरणीय सत्यराज जोशीज्यूको काव्यले, त्यो गजलले सामाजिक त्यो वियोगान्त जस्तो देखिए तापनि त्यसमा धेरै जसो सामाजिक विकृतिहरूलाई उहाँले औँल्याउनु भएको थियो र त्यसमाथि प्रहार गर्नुभएको छ एकदमै संवेगात्मक ढङ्गले। र त्यस्तै आदरणीय गुरु प्रजापति नेगी सरले यो गरिब जनताहरूले हामीले त जसरी तसरी गुजारा नै गर्नुपर्नेछ, यो सरकारले कहिले थाहा पाउने हो भन्ने किसिमका विषयवस्तुलाई समेटेर सामाजिक जनताका, आम जनताका पीडाहरू अभिव्यक्त गरेर जानुभएको छ। त्यस्तै आदरणीय स्रष्टा ओम प्रकाश पुनज्यूले सत्तासीनलाई सत्ताको मात नलागोस् है, भत्ताको मात नलागोस्, यसरी जतिसुकै अवसरहरू आए पनि उच्च ओहदामा भए पनि हामीले मात्तिनु हुँदैन र मान्छे बनेर जिउन सिक्नुपर्छ भन्ने आशय उहाँले अभिव्यक्त गरेर जानुभयो। त्यस्तै आदरणीय स्रष्टा अग्रज स्रष्टा तीर्थराज जोशीज्यूले स्रष्टाहरूले जनतामा जानुपर्छ भन्ने आफ्नो छोटो मन्तव्यबाट अभिव्यक्त गर्नुभयो। आदरणीय स्रष्टाज्यूलाई म के आग्रह गर्न चाहन्छु भने त्यसैको सन्देश दिनलाई पनि हामी अतरियामा उभिएका हौँ र हामीले सोचे जस्तो उपस्थिति यहाँ नदेखिए तापनि यो सन्देश जानेछ सामाजिक सञ्जालका माध्यमबाट र आगामी दिनमा हामी यहाँहरूसँग उहाँको तिम्रो सहरमा, लाचार तिम्रो सहरमा, गल्ली गल्ली जति भौतारिए पनि कतै मान्छे भेटिनै गाह्रो।
गल्ली गल्ली जति भौतारिए पनि कतै मान्छे भेटिनै गाह्रो, मान्छे बिना तृष्णा मेटिनै गाह्रो। निहाल्दा टोपी खस्ने आलिसान, निहाल्दा टोपी खस्ने आलिसान ती महलका स्वप्निल कक्षहरू सिर्फ स्वार्थले निर्मित देखिन्छन्। भोकाहरूको पिज्जा र प्यासाहरूको व्हिस्की सभ्यता, भोकाहरूको पिज्जा र प्यासाहरूको व्हिस्की सभ्यता सकि नसकी बोकेको सहर, बाटो बिर्सिएर ठिङ्ग ठट्टिएको महान समृद्धि छाएको भान हुने तिम्रो सहर लाचार देख्छु, तिम्रो सहर लाचार देख्छु। माटो र मर्यादाका सिमाना, न्याय र नैतिकताका सपना रङ्गमञ्चमा मञ्चित गरिए झैँ सिर्फ आडम्बरी साबित इमान र जुवान बेचिरहने सुस्मित ओठबाट झरेको हाँसो क्षणभरमै बिलाउने बेशरम तिम्रो सहर सायद दृष्टि बिग्रेर होला, जताबाट निहाले पनि निर्लज नाङ्गै पो देखिन्छ, जताबाट निहाले पनि निर्लज नाङ्गै पो देखिन्छ। यति भन्दै यहाँहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो काव्य गोष्ठी यही समापन भएको घोषणा गर्दछु र साथै खिमानन्द।